नमस्कार दर्शकहरू, फेरि हाम्रो च्यानलमा स्वागत छ है। दैनिक बिहानको सुरुवात चाहिँ यहाँबाटै गर्नुपर्छ। यो हाम्रो स्टार्टिङ हो कि यो चाहिँ जहिले पनि हेर्नै पर्छ तपाईँहरूले है, नहेरे भने के हुन्छ भने। यो मलाई फेरि भिनाजुले यो छ नि फ्यान बेल, यो फेर्नुपर्छ र भनिरहेछ होइन। यो फेरेन भने के हुन्छ र भने अब यो नघुमेपछि यो हाम्रो यहाँ रेडी वाटरको फ्यानहरू चल्दैन होइन। यो नचलिसकेपछि चाहिँ तपाईँको यो हाम्रो इन्जिन हिट हुँदो रहेछ है। यो रेडी वाटरहरू सुक्छ, सुक्खा भइसकेपछि गाडी तातिन्छ। यो भनेको एकदम खतरा समस्या है, यो चाहिँ बुझ्नु है। यो तपाईँले एकदम ध्यान दिएन भने यो तपाईँको इन्जिन गयो, 70,000 रेडी बनाएर राख्नु है। यो जब नचलिसकेपछि फ्यान बेलहरू नचलिसकेपछि चाहिँ यही होला फ्यान बेल सायद यसको चाहिँ अलिकति नयाँ हो है, म यो गाडीमा यही हो कि है। यसको चाहिँ अब यसको पहिला ठ्याक्कै थाहा थियो। योहरू नचलिसकेपछि चाहिँ यो जस पानी चाहिँ तपाईँले जहिले दैनिक हेर्नु होइन, अनि यो चलेन होइन, यिनीहरूमा पानी सुक्खा भएर यदि यो हाम्रो इन्जिन हिट भयो भने तपाईँले बुझ्नु इन्जिन ढुस भयो। ढुस भइसकेपछि 70,000 रेडी गरेर राख भनेर मलाई हिजो अस्ति भर्खर भनेको छ क्या बुढाले। त्यही भएर एकदम ध्यान दिनुपर्ने कुराहरू हो यिनीहरू है। पानी सानी हाल्नुहोस् होइन। अनि अर्को कुरा रह्यो हाम्रो गाडीको विषयहरूमा भनेको छ, एकैछिनमा म भनिहाल्छु पर्खिनु है। अलिक गाह्रो गाह्रो हुँदो रहेछ क्या मलाई यो यता काम पनि गर्ने यता भिडियो पनि खिच्ने गर्दाखेरि चाहिँ अलिक समस्या भयो। जस याद गर्नु है साथीहरू, यो पानीको एकदम याद गर्नु होला। बिर्को लाउँदाखेरि पनि एकदम ध्यान दिनुहोस् है। जहिले अब तपाईँहरूलाई यो कुराहरू जहिले पनि सिकाउनुपर्छ कि यो कुरा सिकेन भने चाहिँ तपाईँको पैसा चुना लाग्ने सम्भावना धेरै हुन्छ। मोबिल हेर्नुहोस्, किनकि यो इन्जिनको ढुस भएपछि, इन्जिन ढुस भएपछि हाम्रो 70,000 जान्छ। 70,000 कमाउनुलाई होइन, जम्मा गर्नुलाई गाह्रो छ नि त। मेरो फेरि यस्तो कम्मर दुख्छ, के कुरा गर्नु। कम्मर दुख्ने रोग पनि कहिल्यै निको नहुने रहेछ साथी। मैले यहाँ पानी त ल्याएको थिएँ हाल्छु भनेर, यो पानी चाहिँ अब सिसामा हाल्नु पर्ला है। अनि बिहानको समयमा चाहिँ कहिले पनि यो हुस्सु लाएर पुस्नु पाएन है। ल साथीहरू एकछिन म भन्छु है त, अलि अगाडि फेस देखाएरै भन्नु पर्ला जस्तो, अलि अप्ठ्यारो अप्ठ्यारो भयो। साथीहरू अब काममा निस्केँ होइन। यो नागेश्वर भन्ने ठाउँ रहेछ क्या, नागेश्वर भन्ने चाहिँ जोरपाटी रे। यहाँबाट 18 किलोमिटर देखाइरहेको छु होइन। अनि पैसै हेर्न नमिल्ने कि याङ्गोमा चाहिँ त्यही समस्या। अनि मैले सोधेको अब 18 किलोमिटर भनेर देखाएपछि त 900 हो नि त उठ्नुपर्ने होइन, 700 कति उठेको छ अरे उसले 100 रुपियाँ थपिदिन्छ, 800 भयो उठ्नुपर्ने, 900 हो। अहिले गइसकेपछि यसमा चाहिँ के हुँदो रहेछ भने अझै अर्को एक्स्ट्रा 100 रुपियाँ पनि थपिदिँदो रहेछ कुनै बेलामा। अब मलाई देश लाग्यो अब थप्देला कि भन्ने आशाले चाहिँ गएको छु, थपे पनि नथपे पनि ठिकै छ होइन, किनकि इन्डियामा पनि कहिलेकाहीँ 100 रुपियाँ घाटा भइरहेको हुन्छ होइन। अनि यसमा चाहिँ यो टिपमा मलाई 100 रुपियाँ एक्स्ट्रा नथप्दियो भने 200 थपिदिन्छ भन्नु खोजेँ क्या, 200 थपेन भने पनि ठिकै छ। पछि कुनै टिपमा अर्को एक्स्ट्रा 100 रुपियाँ भनेर फेरि अर्को छुट्टै बोनस पनि दिँदो रहेछ है। त्यही भएर आजभोलि मलाई मन पऱ्यो अब याङ्गो चाहिँ है, अनि त्यही भएर म गर्दैछु याङ्गो। साथीभाइहरूलाई अब के कस्तो लाग्छ, तपाईँहरूलाई राम्रो लाग्दैन भने नगर्नुहोस्, गर्नुपर्छ भन्ने छैन, किनकि यसमा चाहिँ म्यानेज हुन्छ है। एकदम लामो डोरीको आएको छ क्या अहिले, 18 किलोमिटर भने धेरै टाढा हो, त्यही पनि मैले एक्सेप्ट गरेँ, किनकि बिहानकै फर्स्ट टिप हो है। 12 टिपको मात्र सेलेक्ट गरेको छ नि त, 12 टिप त हाँसी खेली गर्न सकिन्छ। अनि अरू भने यस्तै हो, कम्मर चाहिँ दुख्ने कि धेरै काम गरेपछि है ट्याक्सीमा चाहिँ त्यस्तो भइरहेछ मलाई चाहिँ। अब हजुरहरूलाई चाहिँ दुखेको छ कि छैन मेरो अनुभव सुनाउँछु है सबै यो कुराहरू। म साथीहरू एकछिनमा खिचौँला ल, यो हाम्रो फेरि लोकेसन नजिकै छ, यहाँ माथि भने जस्तो लागिरहेछ, यहाँ लोकेसन पनि हेर्नु पर्यो। अनि यहाँ हाम्रो साथीभाइहरूले कमाइ कस्तो छ भनेर सोध्नुहुन्छ, कमाइ बवाल छ अहिलेलाई है, बवाल हो नि, 6000 7000 भनेको बवाल होइन त, खत्रै हो है। मेरो लागि चाहिँ खत्रै लाग्छ मलाई। अब पछिलाई के हुन्छ कसो हुन्छ पछिलाई त पछि नै हेरौँला। ल साथीहरू अहिलेसम्मलाई चाहिँ खतरा डेन्जर है, दामी राम्रो एकदम बेस्ट भनेको लागिरहेको जस्तो लाग्छ अहिले, किनकि साथीभाइहरूले बुझेकै छैन कि मैले पनि नबुझेर पहिला नराम्रो भने हो है। अब कुनै एप्सलाई फेरि प्रचार पनि गरे होइन, भोलिको दिनमा यसले अब बढाउनु पनि सक्छ है साथीहरू। अहिले पो बेस्ट हो, राम्रो छ होइन, पछिको दिनमा गएर घटाउन पनि सक्छ कि, एउटै टिपमा 200 पनि बोनस दिन्छ कि, त्यो चाहिँ अब गरिसकेपछि मात्रै थाहा हुँदो रहेछ है। पहिला पहिला हामीले सोच्यो अब 700 भयो नि त होइन, ए को जान्छ 700मा 18 किलोमिटर भन्ने भयो नि, त्यसमा अर्को एक्स्ट्रा 200 पनि हाल्दो रहेछ क्या, त्यो चाहिँ थाहा थिएन मलाई पहिला पहिला। ल साथीहरू एकछिनमा खिचौँला। निस्किने बेला यहाँ बाबु रोएर हैरान भन्ने भर्खर है। अरू बेला मैले खाना खाएर चट्ट निस्किन्थेँ, आज अब ठ्याक्कै म हिँड्नु पनि ऊ पनि उठ्यो, अब रुँदै थियो। अब के गर्ने, यस्तै हो है, बच्चाहरू चाहिँ माया लाग्छ। यसमा एकदम डिस्कस पर्ने हुन्छ जस्तो लाग्यो है। भर्खर 2 घन्टा लाग्यो जामसाममा पर्दा, हेर्नु न 700मा आएको है, 680 कि कति थियो, 70 थियो क्या अरे, 1100 उठ्दियो भने अब कस्तो टेन्सन क्या, जामसाम परेर सब हान्दो रहेछ है यसले, जामसाम सब हानिदिने रहेछ। अब यहाँ 1100मा आएको, अब के गर्ने, अब उहाँले 800 दिनुभयो, अब त्यो 800मा भने चित्त बुझाएँ मैले चाहिँ, के गर्ने होला हेर्नु त, एकदम समस्या भयो यो याङ्गोमा, यो धेरै प्रब्लमै रहेछ है। अब नबुझ्ने मान्छेले कहाँ दिन्छ हो के भन न, यति उठाएको थियो, यति उठाएको थियो, यति दिन्छु भन्छ कि, 800 भयो, 9 10 11 300 रुपियाँ घाटा भयो भने त के भन्ने होला भन्नु त, केही भन्नु मिल्छ त यसमा? तपाईँहरूको आफ्नो विचार गर्नु है, व्यक्तिगत विचार। मलाई चाहिँ टेन्सन लाग्यो याङ्गो गर्न। टाइम पनि धेरै लाग्यो नि त, 2 घन्टा ठ्याक्कै लाग्यो, 2 घन्टा 10 मिनट लाग्यो, जाम धेरै भएर समस्या छ। अब के भन्ने होला है, याङ्गोको मान्छे इनड्राइभमा भए, इनड्राइभ नआएको भए चाहिँ ठिक थियो कि, इनड्राइभ नआएको भए चाहिँ त्यो इनड्राइभमा चाहिँ फेरि जति हो त्यति मात्र उठ्छ नि त होइन, यसमा चाहिँ बढी उठ्दो रहेछ, त्यही भएर अब समस्या है। साथीहरू जस याङ्गोले चाहिँ न्याय दिने रहेछ है, किनकि हामी अहिले अब कति किलोमिटर 17 किलोमिटर देखाइरहेको थियो होइन, पहिला 18 देखाएको थियो, पछि फेरि गुगल म्यापमा जाँदा 17 देखायो, 17 भने चाहिँ 8 दुना 16, ठिकै छ। अब उसको हिसाबले 900 आयो होइन, बोनसको हिसाबले सक्छु कि सक्दिनँ भन्ने कुरा भर्खर 2 टिप भयो। अब चाहिँ म यो बिहानै भएर मैले खास लङ देखाउँदो रहेछ है, टाढाको चाहिँ यो टाढाको हो भनेर के 14 किलोमिटर भनेर देखाइरहेको थियो, 18 किलोमिटर भनेर देखाइरहेको थियो। अनि ठिक त ठिकै हो, राम्रो। हामीलाई यहाँ इनड्राइभले चाहिँ एकदम उल्लु बनाएर रहेछ पहिलादेखि नै, किनकि जहाँ गए पनि पैसा अब नउठ्ने होइन, जाममा पनि पैसा नउठ्ने है, यस्तोमा पनि पैसा हानिदिने याङ्गोले चाहिँ अलिकति तपाईँको डिस्टेन्सहरू अलिक टाढा टाढा भयो भने नै हानिदिने रहेछ है। अब खाना खान जाँदैछु, अब खाना यहीँ आज पाटनतिर खानु पर्ला। पाटनमा पनि 150को मासु भात, 100 रुपियाँको चाहिँ सादा खाना छ, तपाईँहरूलाई मनपर्छ भने आउनु होला है। यदि तपाईँहरू कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अब चलाउने राइडरहरू, गाडी चलाउने हाम्रो चालकज्यूहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नु होला कमेन्टमा, म यो खाना खानेको लोकेसन पनि हालिदिन्छु है, किनकि समस्या छ यहाँ पार्किङ सार्किङ पनि छैन, खाना पनि राम्रो पाउँदैन होइन, सस्तोमा राम्रो, अब राम्रो भन्नाले ठिकै, त्यस्तो दामी चाहिँ लाग्दैन मलाई, जस अब खाना लायकको छ, एकदम नहुने चाहिँ होइन, जस त्यति खाना ठिकै हो। 150मा मासु भात भनेको है। फेरि मलाई चाहिँ त्यहाँ गइसकेपछि मासु खानै खाना मन लाग्छ है, यो सादा भात चाहिँ अलिकति तरकारीहरू राम्रो छैन, तरकारीहरू त्यति राम्रो छैन, त्यही भएर अन्डा खानुभयो भने हुन्छ, अन्डा करी, अब सादा खाए पनि हुन्छ, अब कोही भेजिटेरियन हुनुहुन्छ भने 100मा होइन, 100को खाना त्यति ठिकै हो कि है। आजभोलि एउटा साग लिनु गयो भने आमामा 60 रुपियाँ मुठाको, 50 रुपियाँ, ओहो ल हेर्नु न यति साग हुन्छ, त्यो साग खानुभन्दा त मासु खानै बेस्ट भइसक्यो है आजभोलि। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ। 11 बजी होला है साथीहरू, आज कति बज्यो, 11 बजेर 12 मिनट गएछ, भोकले पनि रन्थनिसक्यो है। अब सधैँभरि चाहिँ खाना खाने ठाउँमै पर्छ भन्ने छैन, आज अब पर्यो यहीँ पाटनतिरै है। अब उता गएर खाए पनि हुन्छ, हुन त डल्लु पनि नजिकै हो, तर जान्नुहोस् मुड आएन है आज उता जाने। 20-30 रुपियाँ कुरा हो, मिठो हुन्छ है फेरि त्यतातिर चाहिँ मलाई मिठो लाग्छ। अनि याङ्गोप्रति पनि अब ठिकै छु, खुसी नै लाग्यो, किनकि हामीप्रति अहिलेसम्म वफादारै रहेछ है, हाम्रो लागि चाहिँ रहेछ जे होस्, किनकि जामसाम पऱ्यो भने अलिकति तपाईँ डिस्टेन्स हुन्छ नि, अलिक टाढा टाढा गयो भने होइन, उसले चाहिँ पैसा थपिदिने रहेछ है, त्यो भएर मलाई खुसी लाग्यो। ठिक छ, धेरै धेरै धन्यवाद, किनकि हाम्रो उठ्नुपर्ने पैसा चाहिँ तपाईँले दिइरहेछ है अहिलेसम्म। इनड्राइभमा चाहिँ त्यस्तो छैन है साथीहरू, जहाँ गयो तपाईँ सारा पृथ्वी एक राउन्ड घुम्नु त्यो पैसा जतिको त्यति हुन्छ है, फिक्स हुन्छ क्या, त्यही भएर त्यो ठिक रहेनछ जस्तो लाग्यो अहिले आएर चाहिँ। किनकि कहिलेकाहीँ त कहाँ कहाँ जानुपर्ने नै हुन्छ नि त होइन, तपाईँको लोकेसन चाहिँ चेन्ज हुन्छ क्या, कोही बेलामा हिँड्दा हिँड्दै अब फोन गरेर यता हो है भनिदिनु पनि हुन्छ होइन, त्यतिखेर समस्या पर्छ। यसमा भयो समस्या छैन, यसमा भयो भने तपाईँ जहाँ जानुहुन्छ त्यही अनुसार पैसा हान्छ होइन। ल साथीहरू, अब बेलुकासम्म हेर्नु होला, आज अलिक ढिलै भयो, यतिखेरसम्म मैले 4-5 टिप हान्थेँ। हाम्रो घरतिर आजभोलि बाटो बनाउँदैछ, त्यो बाटो बनाउँदाखेरि पनि जाममा अड्क्यो, अघि त्यहाँ बौद्धतिर पनि अड्क्यो, गर्दाखेरि 2 घन्टा लाग्यो है।
थाङकोटबाट बौद्ध पुग्दा 2 घन्टा हानेको सानो कुरा होइन। त्यतिखेरसम्म मैले 5 टिप हान्न सक्नुपर्ने, भर्खर 2 टिप हान्दैछ। त्यो पनि सकिन्छ होला, अब 12:30 के अरे 12 टिप सेलेक्ट गरेको छ नि त होइन, पुगिन्छ मजाले। ल साथीहरू अहिले एकछिनमा भेटौँ है, खाना खाँदै जाँदैछु। लोकेसन चाहिन्छ भने कमेन्ट गर्नु होला, नेपालमा बसेर हेर्दै हुनुहुन्छ भने चाहिँ है हाम्रो साथीहरूलाई, किनकि समस्या धेरै छ यहाँ नेपालमा, न पिसाब खाने ठाउँ छ न खाना खाने ठाउँ छ। ल साथीहरू अब यस्तै फेरि एउटा कुरा पनि भन्नु, अस्ति एमालेहरूको यो जुलुस थियो 4 दिन अगाडि होला, 4-5 दिन अगाडि, त्यहाँदेखि जाम भएको है। 4-5 दिनै भयो जाम हुन थालेको, यस्तो डेन्जर जाम हुन्छ आजभोलि, खै किन हो अचम्मै लाग्छ। ल साथीहरू खटेर काम गर्नुहोस् है, आफ्नो स्वास्थ्यलाई पनि हेर्नुहोला, मरिमरि नगर्नुहोला है, आफ्नो शरीर ज्यान रहे पो आफू पनि रहन्छ होइन, परिवार पनि रहन्छ। त्यही भएर सकेसम्म ठिक्क काम गर्नु, धेरै धेरै पैसाको लोभमा किडनी नै बिग्रिने, मृगौलै फेल हुने गरी काम चाहिँ नगर्नु है त। यो ट्रेस राइडर हिँड्दैछ है, भाइलाई यहाँ सहयोग गर्दैछु म अलिअलि। जस गाडी चित्त बुझ्दछ, अब रेट पनि चित्त बुझ्यो है, अब भाइले लिने नलिने आफ्नो उसको विचार हो, मलाई चाहिँ ठिक लाग्यो, राम्रो लाग्यो है। अब के गर्छ उसले गरोस्। ल अब मैले हेरिदिने गर्ने सहयोग गरिदिइसकेँ, ठिक छ। मलाई अब चित्त बुझेपछि अब भाइले चाहिँ के गर्छ भन्ने कुरा हो, अलिकति टायरहरूमा चित्त बुझेको छैन, अब दाइहरूले हेरिदिन्छु भनेको छ, त्यही हो, यति हो। चाहिँ मलाई बिहान एकछिनलाई भनेर बोलाएको है, दिनभरि यहाँ टाइम लगाइदियो। अब मैले चाहिँ भाइहरूलाई मलाई भाडा चाहियो, खर्च चाहियो, बिहानदेखि म बसेँ भनेको, हुन्छ दाइ अहिले दिन्छु भनेर गएँ है। उनीहरू फोन नम्बर चाहिँ छ, अहिले इसियामा हालिदिन्छ होला सायद, अब 2-3 हजार हालिदिन्छु भनेको छ होइन। म चाहिँ आउँदिनँ, म भ्याउँदिनँ, म काम गरेर खानुपर्ने मान्छे भनेर भनेको। अब ब्रदरहरूले चाहिँ जस अब पैसा हालिदिन्छु, तपाईँको टाइम लस भयो भनेर भनेको छ, गयो है। जस राम्रै मान्छे रहेछ उहाँहरू। अब म यहाँ बाइक चढेर जाने कि के गर्ने कुरा यहाँ प्लान गर्दैछु। याङ्गो बोलाउनु पऱ्यो आफू पनि है। टेकुमा छ क्या गाडी फेरि मेरो, दिनभरिको लस्ट भयो है आज मेरो। साथीहरू अहिले टेकु आइपुग्यो है, बस चढेर आइयो, आज धेरै बस चढ्यो। यहाँ हाम्रो कलङ्कीदेखि चढेको रमाइलो भयो, राम्रो बस परेछ। अनि यहाँ कति बजे हेर्नु सक्नुहुन्छ, बिहान त्यस्तै 10, 10:30, 11 कति बजेको थियो होला। खाना पनि खानु पाएन है उहाँहरूको कामले गरेर। ए यसरी 3 बजीसम्म हिँड्यो होइन। अनि त्यसपछि मैले मागेँ भाइलाई, भाइ हेर अब आफ्नो खुसीले कति भाडा दिन्छ देऊ, कमाउनु पर्ने ऋण भएको मान्छे, खर्च आफ्नो खुसीले देऊ भनेर मैले मागेँ। किन माग्नै पऱ्यो कि, हेर्नु त बिहानदेखि म काम बिग्रेन। अब मेरो यहाँ आज बोनस पनि नआउने भयो है। ल 3 बजिसक्यो, अब बोनस सोनस मैले पाउँदिनँ, बढी गरेँ मैले 6 टिप गर्छ होला अब है। अनि 1000 रुपियाँ कमाएर बसेछ। त्यसपछि हाम्रो भाइले 1000 दियो। अनि अर्को बेच्ने मान्छेलाई पनि दाइ अब दिनभरि बसेछ, पैसा त अब अलिकति खर्च चाहियो भनेको, उहाँले पनि अब दिएको त छैन, 2000 दिउँला नि त भाइ, अब तिमीलाई गाह्रै भयो भनेर भनेको छ है। दिएको छैन, भरे सेवा सेवामा हालिदिन्छ कि, फोन नम्बर चाहिँ दिएर पठाएको छ, कन्ट्याक्ट गर्छु भनेको छ। अब गर्ला, उहाँहरूको काम सिद्धिएन क्या, ब्याङ्क जानुभयो उहाँहरू। अनि मेरो गाडी चाहिँ यहाँ यसरी यहाँनिर छ है। अब गाडी पुसपास गर्ने अनि फेरि कामतिर जाने है त। ल ए मेरो गाडी बिहानदेखि यहाँ बसेको बसै छ। ठिकै हुन्छ, उहाँले 2000 दियो भने भाइले 1000 दियो, 3000 हुन्थ्यो है। दिन्छ कि दिँदैन अब विश्वासमा छोडेर आएको छु है, दिनुपर्ने हो। बिहानदेखि हिँडेपछि त अब उसको काममा हिँडेपछि उसले बेहोर्नु पऱ्यो नि त होइन। किन्ने मान्छेले त, बेच्ने मान्छेले दिन्छ कि किन्ने मान्छेले दिन्छ? बेच्ने मान्छेले दिन्छ है, बेच्ने मान्छेले दिनु पऱ्यो नि 2000 भए पनि भनेर भनेको छु। हेरौँ के हुन्छ है, भरे पैसा आएन म हजुरहरूलाई भन्छु है त, अपडेट छु। ल अब गाडी पुसपास गर्ने अनि जाने है। यो गाडी यहाँ किन छोडेर गएको भन्दाखेरि चाहिँ यस्तो छ हेर्नु यहाँ, ए हाम्रो 4वटा ट्याक्सी रोक्नु मिल्छ कि यहाँ है, ट्राफिकले पनि समात्दैन। अब पुसपास गर्ने होइन, काठमाडौँ जस्तो ठाउँमा रोकेर राखेपछि त फोरै फोहोर हुन्छ होइन। ल अब हामी पुस्छौँ अनि काममा जान्छौँ है त। तपाईँहरूले बाइकहरू चलाउँदा एकदम सिम्पल तरिकाले चलाउनु है। यहाँ दुईजना बुढा र बिचरा एउटा मान्छेको एक्सिडेन्ट भयो, एकदम अब रिक्स हुन्छ कि के गर्ने यार, यस्तो यस्तो समय है, यस्तो यस्तो हो, यस्तो यस्तो हो। ल हेर्नु यहाँ लडेर बिचरा झगडा गर्न आँट्यो क्या हो, यस्तै छ, कुदाउनु हुन्न क्या, त्यही भएर ढ्वाङढ्वाङमा डुङ ठोकेर बिचरा माया पनि लाग्यो यार बिचरा है, गयो त्यो मान्छे।
यस्तै हुन्छ क्या, त्यही भएर बिस्तारै। आज चाहिँ अलि लसमा भयो है, 2500 जति कमाएको छ। अब त्यो भाइले मलाई दियो 1000 रुपियाँ, कति भयो 3500 भयो। अब त्यो अर्को बुढालाई पनि मागेको छु है मैले 2000 मलाई दिनु भनेर। अब के गर्नु त अन्त, बिहानदेखि बेलुकासम्म बसाइदिएर ल अनि 2500 कमाएर घर गएर हुन्छ त, हो कि होइन? अब त्यो भाइले चाहिँ 1000 दियो, 3500 भयो। अब त्यो दाइले म अहिले बाटोमा छु, घरमा गएर हालिदिन्छु भनेको छ। भयो भने ठिकै हुन्छ। अब एक टिप हान्छु, 6000 जति कमाइन्छ होला। आज बोनस पनि खान पाएन हेर्नु नि, 3 टिपभन्दा छैन है, 5 टिपभन्दा छैन। अनि यस्तै हो, अब कमाइ समय भएन आज। अब त्यो दाइले हालिदियो भने चाहिँ 5500 हुन्छ। अब एक टिप चाहिँ मैले इन्ड्राइभमा हेरिरहेको छु, यहाँ घर जानु पऱ्यो नि त होइन, ब्याङ्क पो आएछ यहाँ हाम्रो। खै इन्ड्राइभ खोज्दैछु म। एउटा केटी मान्छेले मलाई यहाँ बोलायो होइन, झन् उतै घरतिरै जाने टिप थियो 575को। ल ठिकै भयो नि त, खुसी भनेर बसेको, यस्तो दिमाग खुस्किएको पागल नि केटी जस्तो लाग्यो क्या। मान्छेलाई यहाँ बोलाइसकेपछि होइन, ठाउँमा आइसकेपछि चाहिँ मलाई त्यस्तो गऱ्यो भने चाहिँ यस्तो रिस उठ्छ कि है। म यहाँ अघिदेखि बसे बसे चाहिँ मोबाइल अफ, मैले क्यान्सल हानेर उहाँलाई कम्प्लेन गरेको छ। अब कम्प्लेन गरेर के पाउने हो होइन, उहाँ 32 पुतली भएको मान्छे, म यहाँ आएको हेर्नु न, यस्तो दुःख दिन्छ कि यस्तो दुःख दिन्छ, मलाई साह्रै रिस उठ्छ है यो कुरामा चाहिँ एकदम। उहाँलाई कि हिँड्नै भएन, उहाँ क्यान्सल गरिदिनु पऱ्यो होइन। ठाउँमा आइपुगिसकेपछि क्यान्सल हान्ने, क्यान्सल होइन फोनै उठाएन क्या, जति फोन गरे पनि उठाउँदैन। यहाँ आउनु भन्छ, आइसक्यो यहाँ होटल पौवा भन्ने रहेछ यहाँनिर, त्यहाँ पनि गएँ बसेँ हेरेँ दायाँ छैन, फोनै छैन। ल साथीहरू हेरौँ अब एक टिप गरौँ होइन, घरतिरकै गरौँ, नभए त्यो बुढालाई फेरि एकछिनमा फोन गर्नुपर्छ। बिर्सी भाइ मैले हालिदिनु पनि ई सेवामा हालिदिन्छु भनेको छ, ठिक छ। अब हाल्यो भने 2500, 1000, 3500 होइन, ठिकै हुन्छ, राम्रै कमाइ हुन्छ होइन। यो ऊ मात्र खान सक्दैन मैले, त्यो के भन्छ। ल हेर्नु साथीहरू, अघि नै म आइसकेको हुन्थ्यो नि होइन, अघि नै म उता थिएँ हेर्नु 32 पुतली हेर्नु त। अब फेरि बानेश्वर जानुपर्ने भयो, तेरिका दिमाग खराब भयो, पैसा पनि छैन भन्छ फेरि, यस्तो छ है। ल साथीहरू एकछिनमा खिचौँला है के भयो चाहिँ। हाम्रो साथीभाइहरूको कमेन्टहरू पनि पढ्नु पर्ला भन्ने लागिरहेछ है। भर्खर एक टिप गरेँ, कस्तो आनन्द, क्या खुसी लाग्यो क्या एक टिप। किन भन्दाखेरि यहाँ हामी पशुपतिबाट यहाँ आएको थियो, मिटर खोल्न लाग्यो, मिटर नखोल्नुहोस् मेरो खुसीले दिन्छु भन्नुभयो। त्यहाँ पशुपतिबाट यहाँ आएको 300 रुपियाँ दिनुभयो। विदेशबाट आउनुभएको दाजुभाइ जस्तो छ है उहाँ चाहिँ। मेरो मोबाइलै झऱ्यो कि कस्तो राम्रो राम्रो कमेन्ट छ। हेलो सर, मसँग 15 लाख छ है, 2018 लिँदा ब्याज कति पर्छ अरे? 15 लाख हुँदाखेरि चाहिँ तपाईँलाई 13% होला है सहकारीबाट लिँदा, किनकि 15 लाख भएपछि तपाईँलाई सहकारीले 18 भनेपछि अहिले कति पर्ला 18 त 27, 26को 27 पर्छ भनेपछि 18 भनेपछि होइन, 17को 28, त्यही 29 जति पर्छ कि है मूल्य चाहिँ। मलाई पनि ठ्याक्कै थाहा हुँदैन है, म त्यहाँ गएपछि मात्र थाहा हुन्छ त्यो। अब हाम्रो दाइहरूलाई सोधेपछि है मूल्य चाहिँ 30, 28, 29 त्यस्तै होला, मलाई थाहा छैन है यो मूल्य चाहिँ। जे होस् तपाईँलाई 13%मा मजाले आउँछ है 15 लाख छ भने चाहिँ। अनि हाम्रो दाजुभाइहरूले पनि राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ है। ल अनि सबै कुराहरू कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट पनि गरिदिनु भन्ने आशा गर्छु। यो मेरो यो झऱ्यो होइन, यो गम खसेछ। ल साथीहरू भोलि भेटौँ है त। अब खै अझै आउँछ भन्ने आशा छ, हेरौँ। अहिले इन्ड्राइभ खोलेको, इन्ड्राइभ खोल्दाखेरि चाहिँ अब कस्तो भयो, मान्छे आएर चढ्नुभयो है, क्या खुसी लाग्यो क्या। ल हाम्रो दाइले चाहिँ पैसा हालिदिन्छु भनेको छ 2,02,000, हेरौँ है के हुन्छ। साथीहरू आज कम्पनी घाटामा झन्डैले झन्डैले जानु लागेको थियो है, एउटा हाम्रो ब्रदरले उहाँले हालिदिनु भयो 2000, अनि भाइले पनि 2000, 3000 कमाइयो। अनि लगभग 3000 कमायो कि जस्तो लाग्छ होइन। अनलाइनमा चाहिँ 2500 छ। अघि एउटा टिप गर्दाखेरि जे होस् अब 3000 कमाइयो होला, 6000 भइयो है। अनि एउटा कर्तव्य पनि हो कि मेरो तपाईँहरूलाई चाहिँ आफूले जाने कुराहरू भनिदिनु पर्ने है। भाइहरूले कमेन्ट गर्नुभएको छ क्या, उहाँले चाहिँ अब 2018-19 मोडलको ट्याक्सीको कति पर्छ भनेर। अब यस्तो छ हेर भाइहरू, कस्तो छ भन्ने नि त्यो ट्याक्सी हेर्नुपर्छ कि, ट्याक्सी नहेरिकन त्यसको मूल्य निर्धारित हुँदैन होइन। त्यसमा झन् मलाई ठ्याक्कै यति भनेर मलाई कहिले पनि थाहा हुँदैन है ट्याक्सीको मूल्य। जस ट्याक्सीको मूल्य एउटै हुँदैन है साथीहरू, एउटै कहिले हुँदैन। त्यसको हुन्छ एउटा अब कस्तो भने अलि थोत्रे सोत्रे बनाउनु पर्ने खालको त्यस्तो हुन्छ नि, दुःख दिने खालको पऱ्यो भने अलि सस्तो हुन्छ होइन, एकदम राम्रो खालको, अब त्यसले दुःख नदिने खालको होइन, सबै नयाँ टायरहरू सब चकाचक छ भने त्यो अलि महँगो हुन्छ होइन। त्यही 50,000सम्म पनि महँगो पर्न आउँछ, कुनै 1 लाखसम्म पनि महँगो पर्न आउँछ है। राम्रो छ भनेर नठोकेको ओरिजिनल प्रिन्ट होइन। अब च्यासिस, यो हाम्रो च्यासिस भन्न आएको छ के अरे, भन्नै आउँदैन क्या मलाई, यस्तो भन्यो भन्यो भने नामै बिर्सिन्छ है। यस्तै हो, अब के गर्नु, जे छ अब सबै कुराहरू ओरिजिनल हुनु पऱ्यो होइन, अब राम्रो हुनु पऱ्यो होइन, त्यही हो। त्यसो भएपछि अब अनि 10को गाडीले दुःख दिन्छ नि, हो 10को गाडीहरूले दुःख दिन्छ। अब उसले 10चोटि दुःख दिन्छ भने यसले दुईचोटि दुःख दिँदो रहेछ है। अहिलेसम्म अब 2 महिना भयो लिएको, खासै दुःख दिएको छैन है। अब त्यो पहिल्यैदेखि लिनुभन्दा अगाडिदेखि नै आरामहरू गएको थियो, आरामहरू चाहिँ फेरियो है। खासै दुःख चाहिँ नदिने रहेछ है। अनि ढुक्कले लिँदा हुन्छ है, ढुक्कले 50,000 चाहिँ मजाले। अब मेरो अनुभव है, 2 महिनाको अनुभव भन्दैछु है। अब फेरि तपाईँहरू काम गर्नुहुन्छ हुनुहुन्न होइन, कतिको खट्नुहुन्छ खट्नुहुन्न त्यसमा त आफै भर पर्ने हो है। मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा 50,000 म आँखा चिम्लेरै बचाउँछु है, 100% होला। यो चाहिँ अब कमाइ यत्तिकै भयो भने है, फेरि अहिलेको जति कमाइ छ त्यो भएन 50,000 कहीँ नजाने रहेछ। पहिला पहिला गाडीमा मैले 50,000 बचाउन धेरै गाह्रो थियो कि मलाई, त्यो हाम्रो जुन पुरानो गाडी थियो नि 2010को, त्यो तेलले धेरै डिफ्रेन्स पार्दो रहेछ है साथीहरू। अब उसले 1500को तेल खान्छ नि, यो गाडीले 1000को खान्छ होइन। त्यही भएर 35,000 बचाउँथ्यो भने 15,000 त तेलकै पैसाबाट बच्ने भएर आँखा चिम्लेरै बच्छ है। अहिलेसम्म चाहिँ बचाएको छ, यो 2 महिना भयो, 2 महिनामा चाहिँ 50,000 कहीँ गएको छैन, चोखै है। अहिले खल्तीमा 50,000 छ है मसँग है। अब यो आज 23 गते हो होइन, अझै बच्न पनि सक्छ फेरि। अब मैले हिजो एउटा भाइलाई 5,000 दिनु पनि थियो, उता तिरे पनि होइन, उता तिर्दा पनि अझै 50,000 छ। अब हेरौँ भोलिको दिनमा के हुन्छ है साथीहरू। मजाले है, एक महिनामा 50,000 मजाले बचाउँदो रहेछ अल्टोले। ढुक्क भएर लिनुहोस्, तर दुःख चाहिँ गर्नुहोस् है, दुःख मेहनत गर्नुहोस् होइन। अब जस खर्च कटाएर है, त्यो खर्च कटाएर हो, भाइहरू आत्तिनु पर्दैन रहेछ। अब मैले जतिकै मेहनत गर्नुहोस् है, बिहान उठेर टक्क 6-7 बजे उठ्नुहोस् होइन, टक्क जानुहोस् काममा है, 7 बजे 8 बजीसम्म घर आउनुहोस् त, आमामामा खतरै हुन्छ। अहिलेसम्म छ त्यस्तो। अब याङ्गोले गरेर पनि होला सायद, किनकि याङ्गोमा पनि धेरै राम्रो रहेछ, अब पहिला बुझेन, थाहा भएन है। ल अरू केही छ भने अब भन्दै गर्नु होला होइन कमेन्टमा। साथीभाइहरूलाई भिडियो कस्तो लाग्छ नि भनिदिनु। अनि सबैलाई धन्यवाद पनि है। अनि हाम्रो ब्रदरहरूले अन्तिमसम्म हेर्छु अनि त्यसपछि आएर म हजुरको भिडियो डेली हेर्छु भन्नुहुन्छ है। अब सबैलाई धन्यवाद। म एकदम खुसी छु है आजभोलि एकदम। कहिलेकाहीँ चाहिँ पहिला पहिला कहिलेकाहीँ चाहिँ लाग्थ्यो म कोरिया किन नगएको जस्तो पनि लाग्थ्यो, तर ठिक छ आजभोलि एकदम खुसी छ। अब मैले यो गाडी सहकारीमा हाल्छु होला होइन, मान्छेको नाममा छ, व्यक्तिसँग ल्याएको छु क्या मैले। 18% तिर्नुपर्छ ब्याज होइन, सहकारीमा गएन अहिले 13% छ होइन, 5% किन बढी तिर्ने भनेर मैले भेनासँग कुरा गरेको छु। अब मेरो धेरै होइन, मैले अब 2-3 महिना काम गर्छु, 2-3 महिनामा मैले अब महिनाको यसरी नै 50-50 हजार घटाउन पाएँ भने मलाई आत्मा बल मिल्यो क्या, ओ मैले सक्ने रहेछ है 50,000 महिनाको तिर्ने भन्ने मलाई आँट आयो क्या अहिले चाहिँ। पहिला चाहिँ मलाई सक्दिनँ होला 50,000 तिर्न जस्तो लाग्थ्यो होइन, तर अब यो 2 महिना हेर्दाखेरि मैले सक्छु जस्तो फिल भएछ। अब अर्को 2 महिना गरी हेरौँ, अर्को 2 महिना पनि मैले यसरी नै 50-50 हजार जम्मा गरेँ भने चाहिँ अब म सहकारीतिर जान्छु होइन। पहिला चाहिँ मलाई आँट नआएर नगएको हो है साथीहरू, थाहा थिएन नि त होइन यसरी बच्छ भनेर, अब तेलै खाँदैन रहेछ त, मलाई त थाहै नभएको कुरा हो। त्यही भएर अब तपाईँहरूलाई पनि जानकारी पाउँछ है, फलो गर्नु, सब्सक्राइब गर्नुहोस् होइन। यस्तै हो, अब आफूले सिकेको कुराहरू भनिदिने हो है, आफूलाई पनि थाहा थिएन हिजोको दिनमा हेर्नु त, नत्र मैले हिजोकै दिनमा मैले लिइसक्थेँ नि। अब ठिकै छ, जाने कुराहरू गइसक्यो होइन, हुने कुराहरू भइसक्यो। त्यही भएर भिनाजुले मलाई फोर्स गराएर रहेछ क्या, 50,000 सक्छ सक्छ, ल्याउ कि ल्याउ, ल्याउ कि ल्याउ भनेर मलाई फोर्स गराएछ। अब आफू त्यतिखेर डराइयो है। ल साथीहरू, माइन्ड नगर्ने होला, कुनै कुनै कुराहरू दोहोऱ्याएर भनिरहन्छ होइन, अब जीवनमा यस्तै हो, कहिलेकाहीँ एउटा कुराहरू दोहोरिरह होला, त्यसमा चाहिँ अब माइन्ड नगरिकन सुनिदिनु। अब केही गल्ती छ भने कमेन्टमा भन्नु है, म क्षमा पनि माग्न चाहन्छु। मैले हिजो अस्ति पनि भनिरहेको छु है, म पनि खतरै मान्छे होइन, अब म पनि साधारण व्यक्ति हो है। ल यस्तो गफ गऱ्यो भने धेरै बोल्नु मन लाग्छ है, म बोल्ने मान्छेमा पर्छु, त्यही भएर धेरै बोले जस्तो पनि लाग्छ है, अब माइन्ड नगर्नु होला, धेरै बोले जस्तो लाग्छ आफूलाई आफूलाई। ल पहिला म बोल्ने मान्छे होइन, अलिक ठुलो हुँदै गएपछि बोल्ने भएको हो। अब यस्तै हो, खै किन यस्तो भयो, ल क्षमा माग्छु है के गल्ती बोल्यो। अनि धन्यवाद चाहिँ भन्न म बिर्सिनँ है, तपाईँहरूले एकदम साथ सपोर्ट दिनुभएको छ है। अनि यो युट्युबबाट नि 100भन्दा माथि इन्कम भइरहेको छ क्या अहिले मेरो, क्या खुसी लागिरहेछ, आनन्द मनमा आनन्द आइरहेछ होइन। अब घरमा गइन्छ, बाबुसँग खेलिन्छ, एकछिन है चलिन्छ, त्यही हो। छोराछोरीलाई पनि माया गर्नु, आफ्नो श्रीमती बुवा आमा सबैलाई माया गर्नु, नेपाली दाजुभाइहरू सबै विदेशमा मिल्नु है। अनि एउटा कुरा भनिदिइहालौँ ल, लामो भयो भने के फरक पर्ने, विदेशमा बस्नुहुन्छ भने चम्चे चाहिँ नबन्नु है कहिले पनि। यो हाम्रो साहुहरूको चम्चे बन्यो भने तपाईँहरू चम्चे जो हुनुहुन्छ है, अब रिसाए पनि रिसाउनु, खुसाए पनि खुसाउनु है। यो कुराले चाहिँ एकदम धेरै फरक पार्छ कि आत्महत्या गर्नुपर्ने जस्तो अवस्था पनि आउँछ होइन। तपाईँले गर्दा तपाईँको साथी मर्नु पनि सक्छ। त्यही भएर विदेशमा बस्दै हुनुहुन्छ चम्चे चाहिँ कहिले पनि नबन्नु। यो चम्चेले गरेर मैले धेरै दुःख पाएको छु है विदेशमा आउँदाखेरि। त्यही भएर चम्चे बन्नु काम चाहिँ छोडिदिनु कि कसैको पनि चम्चागिरी नगर्नु होला है, यो अनुरोध हो। अब हजुरहरूले कसैको त्यो साउसँग नमिल्नु, नेपाली दाजुभाइहरूलाई हेला नगर्नु, नहेप्नु होइन। मरेर जाने जीवन हो है, किन अब त्यो तपाईँको पापले गरेर होइन अरूलाई दुःख नपाओस् है। यो कोरियामा पनि धेरैजना मर्छ क्या, सुसाइड गर्छ होइन, यस्तो साउसँग मिलेर अब कुरा लाउने। अस्ति नै पनि एकजना हाम्रो भाइ मर्नुभयो, बित्नुभयो भनौँ न, उहाँले पनि सुसाइड गर्नुभयो है। मलाई पनि धेरै गाह्रो, मलाई धेरै शास्ति एकदम गाह्रो भएको थियो चम्चेले गरेर है। त्यो चम्चेले नै गरेर फेरि पैसा पनि कमाइयो, किन भन्दा त्यही चम्चेले लगेर मलाई त्यही कम्पनीमा हाल्दै हो है। अब यो चम्चेहरूले गरेर चाहिँ मर्नुसम्म पनि बनाउँछ कि, एकदम डिप्रेसनमा जान्छ है, गाह्रो हुन्छ। त्यस्तो चम्चागिरी नगरिदिनु भन्दै है अब भिडियोको अन्त्य गरौँ है। धेरै बोल्यो, धेरै कुरा हुन्छ। ल बाई, नमस्ते, भोलि भेटौँला। भोलि पनि छ नि होइन कुरा गर्नु।